नमस्कार आदरणीय दर्शकवृन्द, हेलम्बुको चिसोपानीमा हुर्केको ट्राउट माछा रेम्बो माछा सम्बन्धी कुराकानी गर्नको निम्ति युवा व्यवसायी पदमबहादुर तामाङसँग कुराकानी गइरहेको छ। लाइक, कमेन्ट र सेयर गरिदिनु होला भिडियो हेरिसकेपछि।
व्यवसाय गर्नु कसरी तपाईँले चाहिँ मन लाग्यो?
तपाईँको यो व्यवसाय गर्नलाई चाहिँ पहिला म काठ ठेकेदार गर्थ्यो।
हजुर,
6-7 वर्ष काठ ठेकेदार गरेर पछि मेरो साथदाई अङ्गले तामाङले पहिला यो ट्राउट व्यवसाय गर्नुहुन्थ्यो। पहिला तल मेलम्ची खोलाको खोलामा गर्नुहुन्थ्यो। बाढी आएर सबै ट्राउट फार्म बगाएपछि उहाँको सबै संरचनाहरू सबै ट्याङ्कीहरू सब बगाएपछि अनि उहाँसँग भेट भयो। अनि उहाँले भन्नुभयो ट्राउट फार्म मिलेर गरौँ, ट्राउट फार्मबाट राम्रो हुन्छ, मेहनत गऱ्यो भने राम्रो हुन्छ भन्नुभयो। अनि त्यो कारणले उहाँले भन्नुभएको कारणले उहाँसँग मिलेर यो काम गर्ने चाहिँ प्रेरणा जागृत भयो।
एउटा साझेदारीमा अहिले तपाईँ पार्टनर।
हजुर, साझेदारीमा हाम्रो यो फार्म चाहिँ 3 जनाको साझेदारीमा छ।
हजुर हजुर।
आफ्नो आफ्नो डिपा छ, आफ्नो आफ्नो काम गरिरहेको छ।
भन्नाले कार्य विभाजन पनि भइरहेछ।
कार्य विभाजन आफ्नो आफ्नो छ यहाँ।
अघि हजुरले नाम लिनुभएको थियो, उहाँले चाहिँ के काम गर्नुभएको?
उहाँ हाम्रो सारदाई, उहाँको चाहिँ मार्केटिङ छ, उहाँको मार्केटिङ व्यवस्थापन, मार्केटिङ उहाँले गर्नुहुन्छ। यहाँ फार्मको रेखदेख चाहिँ म र भाइले गर्छौँ।
सन्तुष्ट हुनुहुन्छ?
अहिलेसम्म अब सन्तुष्टै छु। अब लगानी गरेको लगानी उठाएको छैन, अब बिस्तारै उठ्छ। एउटा व्यवसाय गरेपछि तपाईँको धेरै ठुलो पनि सोच्नु हुँदैन, बिस्तारै बिस्तारै हुन्छ। आफ्नै गाउँठाउँ आफ्नै देशमा बसेर एउटा सानो व्यवसाय गरेर आफ्नो परिवारहरू सबैलाई राम्रो हुन्छ कि भन्ने हिसाबले गरिरहेको छु।
वैदेशिक रोजगारमा जानेहरूलाई के भन्नुहुन्छ तपाईँ?
तपाईँको वैदेशिक रोजगार म पनि विगत 2006तिर वैदेशिक रोजगारको विषयमा गएको थिएँ। त्यहाँ 4 वर्ष बस्यो। बसेर त्यहाँ तपाईँको वैदेशिक रोजगार भनेको तपाईँको त्यहाँ गएपछि धेरै दुःख कष्टहरू हुन्छ, अर्काको अन्डरमा काम गर्नुपर्छ। धेरै कुरो तपाईँको गर्न सक्यो भने आफ्नै देश नेपालमा यस्तै सानोतिनो व्यवसाय ट्राउट फार्म के के सक्नुहुन्छ त्यस्तै सानोतिनो व्यवसाय गरेर बसेको आफ्नै देशमा बसेको राम्रो।
जे होस् तपाईँले जे होस् सबैलाई समाज गाउँठाउँमा समाजलाई के भन्न चाहनुहुन्छ?
गाउँ समाजलाई अब भनौँ न युवाहरू धेरै विदेशिएका छन्। युवाहरूलाई तपाईँको आफ्नै हाम्रो देश त जलस्रोतको धनी देश हो। हाम्रो देशमा धेरै यस्तो हिम नदीबाट बगेको धेरै खोलाहरू प्रशस्त छन्। त्यो ठाउँमा पानी सानी हेरेर तपाईँको राम्रो पानी जाँच गरेर सानोतिनो लगानी गरेर सानो व्यवसायबाट ठुल्ठुलो हुँदै जाने हो। ट्राउट फार्म सञ्चालन गरेर आफ्नो घर परिवारसँग बसेर राम्रो एउटा सानो व्यवसाय गर्दै जाने हो। गरेर गऱ्यो भने राम्रो, विदेश जानुभन्दा आफ्नै गाउँठाउँमा आफ्नै देशमा व्यवसाय गरेर बसेको राम्रो।
जे होस् सानैबाट गरेको राम्रो।
सानैबाट अब एकैचोटि ठुलो अब यो ट्राउट फार्म तपाईँको ट्राउट फार्म भन्ने बित्तिकै अब यो सञ्चालन गर्नलाई सानोतिनो लगानीले पुग्दैन, अलि लगानी बढी नै जान्छ। यसको लागि तपाईँको ट्याङ्की संरचना बनाउनु पर्यो, यसको दानाको कस्टहरू अलि महँगो छ, सबै कुरो अलिकति यो सम्बन्धी चाहिँ पाल्ने हो। यो सम्बन्धी काम गर्नको लागि तपाईँको सबैभन्दा पहिलो कुरो यहाँको माछा सम्बन्धी सबै कुरो सम्बन्धी ज्ञान लिनु पर्यो।
उसको पानी पनि परीक्षण गर्नुभयो होला पहिला,
पानी पनि परीक्षण गर्नु पर्यो, सबै ज्ञान लिएर हावा पानी, पानीको टेम्परेचर, पानीको पिएच, पानीको सबै कुरो हेरेर
हावापानीदेखि पूर्व जानकारी हुनु पर्यो पहिला नै है।
पूर्व जानकारी भएर मात्रै यो काम सञ्चालन गर्नु होला, नत्र फेरि यो सानोतिनो लगानीले पुग्दैन। तपाईँको यो लगानी ठुलो चाहिन्छ। त्यो कारणले पहिल्यै सबै कुरो विचार गरेर सबै ज्ञान लिएर गर्दा राम्रै हुन्छ।
यस अनि तपाईँले चाहिँ एउटा मेसिनहरू पनि राख्नु भएको रहेछ, के के राख्नुहुन्छ त्यसमा? त्यसको मेसिन राख्नुको कारण चाहिँ के हो?
तपाईँको यो हाम्रो ट्राउट माछालाई चाहिँ दाना किनेर खुवाउनलाई अलि धेरै महँगो पर्छ। तपाईँको यो लगानी महँगो, कस्ट महँगो छ।
लगानी।
यसको तपाईँको दाना प्रति किलो लगभग राम्रो क्वालिटीको दियो भने 350 पर्छ। त्यत्रो 350 किलो दाना दिएर खुवाउँदा त तपाईँको धेरै खर्च हुन्छ। त्यही कारणले आफैले मिसिन सानो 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 घरेलु मिसिन लिएर ट्राउट माछालाई चाहिने कच्चा पदार्थहरू किनेर आफैले बनाउँदा चाहिँ केही मात्रामा सहुलियत सस्तो पर्छ, त्यही कारणले आफैले बनाएर खुवाएको राम्रो।
आफै एउटा यो फार्ममै बसेर मेसिनरी सामानहरू राखेर होइन आफैले उत्पादन गरेको राम्रो।
हजुर, राखेर उत्पादन गरेको राम्रो।
ए धन्यवाद तपाईँलाई।
हजुर हस्।
त्यहाँ तलतिर चाहिँ दाना खुवाइरहनु भएको छ हुर्केको माछाहरू। यो चाहिँ हुर्किसकेका माछाहरू खान लायक। सिद्धियो, रमाइलो भयो।
रमाइलो भयो।
दानाको गोदाम यो चाहिँ दर्शक महानुभाव, यो चाहिँ दानाको गोदाम हो। म यसरी सामानहरू यसरी ल्याएर मेसिनहरू प्रयोग गरेर बनाइन्छ दाना।
भुरा त भुरा ऊ पर भुरा भएको ठाउँ खिच्नु नि।
यो चाहिँ पुरा है। यो कति वर्ष भयो तपाईँले यहाँ चलाउनु भएको?
यो फार्म सञ्चालन गरेको हामीले 3 वर्ष भयो।
हजुर हजुर।
3 वर्ष भयो। यहाँबाट चाहिँ
यो चाहिँ पुरा हजुर।
हजुर यता देखाउनु।
ए यो चाहिँ पुरा पुरा एउटा निकालेर।
हजुर भुरा, यो चाहिँ भुरा हेर्नु, ट्राउट फार्म, ट्राउट माछाको भुरा।
हजुर हजुर, धेरै राम्रो रहेछ है यो।
हजुर यो भुरा चाहिँ
एउटा प्राकृतिक सुन्दरताले भरिएको स्थानमा होइन, र हुर्के बढेको माछा त है
प्राकृतिक। हजुर त्यो बढेको माछा चाहेमा सम्पर्क गर्नु होला। यहाँ तल ट्याङ्कीमा
तल पनि रहेछ। तपाईँको यो जम्मा गरेर कतिवटा छ यो ट्याङ्कीहरू?
हाम्रो ट्याङ्की यहाँ सानो ठुलो गरेर 14वटा
हजुर हजुर।
ट्याङ्की छ।
यहाँसम्म आउनुलाई चाहिँ कुन बाटो हुँदै आउनु पर्यो?
यहाँसम्म आउनलाई चाहिँ काठमाडौँदेखि सिधै हेलम्बु गाउँपालिका वार्ड नम्बर 5 बोल्दे सुरुङ भन्ने ठाउँमा तल मेन बाटो हुँदै आउने र ग्याल्थुमको मोडदेखि चाहिँ सिधै माथि बोल्दे सुरुङमा आउने।
काठमाडौँदेखि? हजुर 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 हजुर। ए हजुर हजुर। सुरुङ चाहिँ तल है हजुर।
यो तल सुरुङ।
आएपछि हामीले चाहिँ एउटा जोस एउटा राम्रै माछा चाहिँ एउटा राम्रो तरिकाले खानु पाउने भयो।
यहाँ खानेको व्यवस्था पनि छ, खाना चाहेमा आउनु होला।
हजुर हजुर। धन्यवाद हजुर।